सम्पूर्ण रूपमा विस्तृत जानकारी लिनेछौँ र ल्यापटप किन्दाखेरि विशेष गरी तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू पनि उहाँलाई सोध्नेछौँ भने।
ल्यापटप किन्दाखेरि एक्सपान्डेबल किन्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा तपाईँ सकेसम्म ग्राफिक्स भएको किन्नुपर्छ। प्लस तेस्रो कुरा आफूले के कामको लागि किन्नुहुन्छ त्यो कुरा चाहिँ हेर्नुपर्छ। अब मान्छेले बजेट हुन्छ 1 लाख, 1 लाखै किन्नुपर्छ भन्ने पनि छैन। आफूले युज हेर्नुपर्छ, भ्यालु फर मनी हेरेर किन्नुपर्छ।
होइन, गिफ्टहरू दिनुहुन्थ्यो अरू बेला, के के छ, कसो छ ल्यापटप किन्दाखेरि?
गिफ्ट पनि ल्यापटप किन्दाखेरि तपाईँको यो हेडफोन भइहाल्यो, गेमिङ हेडफोन, ठिक छ। त्यसै गरी ल्यापटपको ब्याग पनि भइहाल्यो। त्यसै गरी तपाईँको किबोर्ड पनि भइहाल्यो। त्यसै गरी तपाईँको यो माउस प्याड पनि भइहाल्यो। त्यसै गरी तपाईँको किबोर्ड गार्ड पनि भइहाल्यो। त्यसै गरी तपाईँको यो इनर ब्याग पनि भइहाल्यो। त्यसै गरी तपाईँको यो माउस पनि भइहाल्यो।
म्याक्सवेल कम्प्युटरमा के छ अवस्था भनेर बुझ्नको लागि आएका छौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
नमस्ते है सबैजनालाई, सबभन्दा पहिला म नमस्ते भन्न चाहन्छु।
के हो यो ल्यापटप?
यो चाहिँ आज अनहरू सबै हुन्छ। i3को ल्यापटप हो, डेलको होइन। यो तपाईँको अनहरू सबै हुन्छ, एकैछिन पाउनु है सर। यो अन गरेर पनि देखाइदिउँ होइन, कतिजनाले फेरि अन हुँदैन भन्ला होइन। अन भइरहेछ, बत्ती बलिसक्यो, अन भइरहेछ। यो चाहिँ हामीले आजको भिडियोमा कमेन्ट गर्ने मध्ये एकजनाले प्लस यो भिडियो सेयर गर्ने मध्ये कोही एकजनालाई हामीले एउटा फ्रीमा दिनेछौँ।
i3को मजाले
i3को मजाले चल्ने ल्यापटप, सेकेन्ड लाइफ ल्यापटप हो खासमा भन्दा, तर यो हामीले एउटा गिभ अवे गर्न लागेको हो। यो भिडियो सेयर गर्ने र यो भिडियोमा कमेन्ट र लाइक गर्ने मध्ये कोही एकजनाले जित्न सक्नुहुन्छ तपाईँको दामी डेलको i3 laptop. On पनि भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। यो ल्यापटप दिनलाई केही पनि गर्नु पर्दैन।
नयाँ वर्षको अवसरमा हो कि के हो?
नयाँ वर्षको भन्दा नि अब धेरै दिन भइसक्यो हामीले गिभ अवे गरेको थिएनौँ, ल ठिकै छ, एउटा गरिदिउँ भनेर। प्लस अहिले नयाँ वर्षको अफर पनि चलिसकेको छ म्याक्सवेलमा।
अफर चल्यो।
30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप किन्नुभयो भने तपाईँहरूले बाबाल अफर पाउन सक्नुहुन्छ। तल हजुरहरूले हेरिसक्नुभयो हाम्रो स्टोर होइन, यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो। अझै हाम्रो माथि पनि छ म्याकबुकहरूको स्टोरहरू चाहिँ होइन।